पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
अट्ले तिन पत्ले तिन कैयो जुल्फीले तिन कुरीले तिन लड्काइ।
Oh, nice guy. Oh, yes. You are so nice guy, man.
आवी तिमी टुरिस्ट हो?
Yeah.
लौ अचम्म लौ, बोल्नु पनि रहेछ भाइ यो त भाइ। लौ कस्तो नाक मुख आँखा हामी मान्छे जस्तै हुँदो रहेछ यिनीहरू त। ल होला मान्छे जस्तै हुँदो रहेछ यो टुरिस्टहरू पनि त। ल अचम्म ल
तपाईँले अहिलेसम्म मलाई नदेख्ने?
नदेखा बोल्न रहेछ भने यो। ल बोल्न रहेछ।
Oh, so nice. Bye bye, okay?
Okay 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 okay.
ए खुसी, गाउँले सबैले होमे बनाउन लाए।
होमे होइन क्या आमा, होम स्टे क्या, होम स्टे।
त्यही त, गाउँले सबैले मिलेर होमे बनाउन लाए, हामी पनि बनाउनु पर्छ बुझिस्।
मैले त पहिले बुझेँ नि, अब तपाईँले अहिले आएर बुझ्नुभयो।
ए बाबा बुझी बुझे, राम्ररी बुझेँ। अब हामीले जसरी नि ऋण धन गरेर त्यो होमे चाहिँ नबने हुँदैन बुझिस्।
आमा पनि फेरि होमे भन्नुहुन्छ, होम स्टे भन्नु न, होम स्टे।
बुझे क्या बुझे, तैँले भने जस्तै त्यो होमे हो कि होम फेस्टे हो, त्यो जसरी नि बनाउने क्या लाठी।
ल हाम्रो आमा नि चेन्ज हुनुभयो, अब हाम्रो आमाले नि होम स्टे बनाउनु भयो नि त।
Namaste.
ए मनिषे, यसले तँलाई नमस्ते गरेको कि मलाई नमस्ते गरेको?
मलाई मलाई है,
होइन मलाई गर है।
मलाई मलाई
ए मलाई गरिरहेछ नमस्ते है।
मलाई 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 नमस्ते नमस्ते।
होइन मेरो गुन्द्रुक देखेर उसले नमस्ते गरे हो किन?
मलाई गरे दर्शन है।
Excuse me, how are you?
How are you रे? म त 23 वर्ष, 23 वर्ष। ए मनिषे साँच्ची तँ कति वर्ष भयो रे?
21 21 21।
21 वर्ष भयो अरे, 21 वर्ष। ए इङ्ग्लिसमा चाहिँ 21। अब इङ्ग्लिस जान्दैन, मै अलिकति जाने भने त्यही भएर गुन्द्रुक साँधेर।
I mean,
I am 3 class पढेर छोडेको, ऊ चाहिँ औँठा साप ल्याप्चे ल्याप्चे है।
no.
ए तेरिका तैँले भनेको बुझेन क्या, म बुझाउँछु। पातले गाउँ, पातले गाउँ, पातले गाविस वार्ड नम्बर 6 66।
My father Nand Narayan, Nand Narayan.
Nandanaran, मेरो बाउको नाम पनि this is Ramsharan Giri.
I mean, how are you?
तेरो बाउ उता गएर भन् कति नै ऋणै खाएर कराछ कराछ।
ए थुम्की सुन्न किस्ने, गाउँमा पाहुना पनि एकदम धेरै बढ्न थाले। अब यो खैरे खैरिनी पनि निकै आउन थाले। यो होम स्टे हो कि के हो खोलेर राखिदियो भने त पैसा त एकदम राम्ररी कमाइ हुन्छ रे। अझ तिनीहरूले त डलरमा दिन्छन् रे, डलर।
बा त्यो होम स्टेलाई त अस्ति नै नमस्ते गर्नुपर्ने, बल्ल तिमीले अहिले नमस्ते गर्ने कुरा गर्छौ।
अस्ति नै ती मान्छेहरूले होमस्टे बनाउने भन्दा छोराछोरी बिग्रिन्छन् भनेर नबनाउने भने, अनि अहिले चाहिँ होमस्टे बनाउनु पर्यो भनेर भन्छन् भाइ। यी बात है कृष्ण।
हो।
अब के गर्नु, बुद्धि अहिले आयो, अहिले बनाउनु मन लाग्यो। जहिले बुद्धि आउँछ त्यहिले बनाउनु त हो नि।
त्यहाँ तल बारीको पाटा यसो सानो सानो 3-4वटा छाप्रोको थुम्को हालिदिनु पर्यो। त्यो होम स्टे हो कि के हो बनाउनलाई? त्यो होम स्टे बनाएपछि त सरसफाइ चुटुक्क सफा हुनुपर्छ रे, बनाइदिउँ। त्यो होम स्टेमा बस्न आउने मान्छेहरूले त जे बनाएर दिए पनि खान्छन् रे, गुन्द्रुक र ढिँडो नै बनाएर दिए पनि मजाले मिठो मानी मानी खान्छन् रे।
गुन्द्रुक साँधेर साला जिन्दगीमा केही गर्न सकेन यार।
त्यही त, अब के गर्ने होला?
मलाई के थाहा?
ओए गुन्द्रुके, त्यो तेरो कला देखाइदिए न।
के कला देखाउने? अनि कला देखाउने के फोकडा कला देखाउँछ? पैसा चाहिन्छ केटा, पैसा।
पैसा?
ए भाइ, तैँले मेरो जादु कहिले हेरेछस्? छैन है।
छैन।
तैँले हेरेछस्?
ल पैसा दिएछु, देखा न।
तैँले जादु हेरेछस् छैन अहिलेसम्म?
हेरेको छु।
हेरेछस्? कहाँ हेरे?
टीमा।
टिभीमा हेरे। यो कतिको नोट?
10 रुपियाँ।
यो कतिको नोट?
हात।
हात थाहा रहेछ यसलाई। ल अब ध्यान दिएर हेर है। हे अन्तरु मन्तरु जन्तरु, यो चाहिँ पैसा खल्तीमा हात राखौँ है अहिले पहिला, होइन?
जादु देखा न जादु।
ए जादु देखाउने, फेरि गायब भयो भने चाहिँ रिसाउनु पाउँदैन नि, फेरि पैसा आउँदैन नि फेरि।
ल ल ओके। ल
ल हेर, ध्यान दिएर हेर है। पैसा कहाँ छ?
हातमा, मुठीमा,
मुठीभित्र छ। यसलाई उल्टाइदिएँ, ढ्याक्क लगाएर यहाँ कोचिरहेको छु। कहाँ कोचिरहेको छु? मुठीभित्र है।
मुठीभित्र।
ध्यान दिएर हेर है, पैसा हेर्ने चिज फेरि तेरो पैसा गायब भयो भने पैसा पाउँदैन नि फेरि नि।
ल ल ल गायब।
कहाँ छ? ठिकै छ है। फु अन्तरु मन्तरु जन्तरु कहाँ यहाँबाट हेरन्तरु होइन, अब गायब हुन्तरु छु गायब। देखिस्?
मेरो पैसाले, पैसा ल्यान।
पैसा ले। अहिले भर्खर तैँले पैसा पर्दैन भने होइन, ल गायब गरेर देखा भनेको होइन,
म चाहिँदैन मलाई, मेरो पैसा चाहियो मलाई।
हात चाहिँ नहाल फेरि। ल
तैँले त किन हाल्ने?
ए पक पक साथी भएर कहाँ एक आपसमा झगडा गरे?
यार। ए हर्के, तँ त मोबाइल साउजी भएछस्, तेरो मोबाइलले त हेरौँ।
है मेरो मोबाइल किन दिनु पर्छ तँलाई? तेरो आफ्नै मोबाइल हेर्न।
ले ले
ए तेरो मोबाइलमा कसको फोन आउँदो रहेछ, पैसा सक्यो कि सकेन, ब्याट्री सक्यो कि सकेन, यहाँले न म हेरिदिन्छु क्या।
अह म दिन्न।
They न दे, हेर्दैमा के बिग्रिन्छ तेरो?
ल हेर्दा त हेर्दा ल
ले त म हेर्छु ले त। ए हर्के, यो तेरो मोबाइल नयाँ होइन पुरानो रहेछ।
है।
यो पुरानो मात्रै मा थोत्रे रहेछ। ल
लो एउटाले पुरानो भन्छ, अर्को छोत्रो भन्छ। विद्या र हुँदै होइन। हाम्रो बाले मलाई नयाँ किने भनेर दियो यो मोबाइल। ल है
हर्के, मोबाइल भनेको चाहिँ यस्तो नयाँ हुनुपर्छ, देखिस्?
खै हेरौँ त। हो त रहेछ त। ए मैले थाहा पाएँ, अब मैले थाहा पाएँ। हाम्रो बाले मलाई पुरानो मोबाइल किनिदिएका, अब मैले के गर्नुपर्छ मलाई थाहा छ। अब मैले जानेको छु, अब मैले जानेको
अब हर्केले घरमा बबाल मचाउने भयो, त्यो घरमा रमाइलो हुने भयो। ल।
त्यही त।
बेहुली हुने रहारा डोली चढ्ने रहारा कता कता मिठो धारा। अर्को त कता जान लागेको भाइ?
के नबोल मसँग, मलाई एकदम रिस उठिरहेछ। मलाई कोहीसँग बोल्ने मन छैन, झन् तँसँग कम रिसिएको छ मलाई। तँसँग भन्दा नि तेरो बाउसँग मलाई कम रिसिएको छ मलाई।
मसँग किन रिसाएको भाइ? मसँग भेट्न नपाएर कुरा गर्न नपाएर त मसँग रिसाएको हो मेरो अर्को।
होइन अझ कि पुरानोलाई नयाँ बनाउनु के गर्नुपर्छ भन्दा
के मलाई गुवाची भन्छ? ऊ त झन् कस्तो गुवाचे रहेछ भाइ। पुरानोलाई नयाँ बनाउन त साबुन लाएर मजाले धोएपछि नयाँ भइहाल्छ नि।
धोसी नयाँ हुन्छ। ल मगै
पख न भाइ। पक्कै पनि मेरो हर्कु लुगा मैलो भएको भएर धुन गएको होला भाइ। अब मेरो बिहे हर्कुसँग भएपछि हर्कुको सबै लुगा म आफै धोइदिन्छु भाइ।
अब यति गरेपछि सबै हो अब। ल पालै पालो सफा गर्छु अब त। ल अब पालै पालो अब साबुन लाएर नयाँ बनाउँछु म त। ल ल ब्याटरी पनि नयाँ भयो। ल टिलिक्क टल्का होला। ल अब कसले चाहिँ मेरो मोबाइललाई पुरानो भन्दो रहेछ? अब गाउँभरिका सबैभन्दा नयाँ मोबाइल मेरो हुन्छ। अब मेरो नयाँ मोबाइल देखेर गाउँका मान्छे छक्क तिन छक्क पर्छन्। अब मैले जानेको थिइनँ अब के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा आएन। अब पानीले मजासँग पखालियो। ल अब देउती पनि दङ्ग पर्छ।
ओए अर्के, लुगा धुन लागिसक्यो?
लुगा होइन कि मोबाइल पुरानो थोत्रो भयो, त्यो भएर मोबाइल धोएको के।
मोबाइल धोएको रे? थुक्क गदा, यसरी मोबाइल धुन्छन् त? अब तेरो मोबाइल बिग्रियो, अब तेरोमा फोन सोन आवाज केही आउँदैन, बुझिस्? हुन त कहिले चाहिँ घन्टी आउने हो र तेरो मोबाइलमा? जहिले त्यतिकै कानमा लाएर हलो हलो भन्ने मान्छे।
ल कति खालको चाहिँ तपाईँले? तैँले भात खाएपछि तैँले थाल धुने गरेर छैन, लुगा मैलो भएपछि तैँले धुने गरेर छैन, तन्दा धुने गरेर छैन। हो त्यही भएर मैले यो मैलो हो त्यहाँबाट धोएको के कति खालकी ग्वाङ्री चाहिँ हो यो त। पहिला भन्दा राम्रो भयो नि त ग्वाङ्री।
अझ बढी बोल्छस्? यहाँले सुकाइदिन्छु म। धन्नैको रहेछस् है, धन्नैको त मान्छे चाहिँ हो हो।
म सुकाउँछु नि त, लिएर बरु।
सुकाइहालिस् नि, धोर यहाँ राम्रो गरिस्, अब सुकाउँछस् तैँले त गर्नु नगर्नु गर्छस् नि। तेरो काम देख्यो भने त अब चल नि होइन, यहाँ सुक्नु दे। यहाँ सुन, यो मोबाइल यसरी धुनु हुँदैन क्या बुद्धु,
मैलो भएर धोएको के धो भने कोही कोहीले नि।
अनि मैलो भएर धुन्छन् त। यहाँ हेर, यो मोबाइलभित्र मेसिन हुन्छ, अनि यो ब्याट्री यहाँ हालेपछि यो भित्रको मेसिन चल्छ।
मेसिन चल्छ,
अनि यहाँ हेरी, यहाँ एउटा सानो स्पिकर हुन्छ, अनि यहाँ चाहिँ आवाज सुनिन्छ, उताबाट मान्छे बोलेको यहाँ सुनिन्छ।
यहाँ आवाज सुनिन्छ खैले?
यहाँ आवाज सुनिन्छ।
हेलो, ए हेलो, खै त विद्यालय त केही पनि आवाज आएन नि त है।
अनि ब्याट्री हालेको छैन, यो कभर हालेको छैन, अघि धुने बेला धोइछ नि, अब कहाँबाट सुनिन्छ त? पानी पछि पछि सुनिन्छ त। कस्तोले मोबाइल बोक्नु पर्ने
ब्याट्री हाल्न।
के चाहिँ गर्ने होला यसलाई?
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
अब खम्बे बाबु, तिमीले यो गाउँलाई चाहिँ एउटा नयाँ ढङ्गबाट अगाडि बढाउनको लागि जुन एउटा होम स्टे लिएर आयो, अब गाउँ समाजमा सबैले अब फटाफट फटाफट होम स्टे बनाए। अब म पनि एउटा गाउँ विकासकै कुरो हो भन्ने लागेर किन पछि हट्नु भन्दा मैले पनि आजै ठ्याक्क होम स्टे तयार गरेँ। ल
अब हेर्नु खम्बे दाइ, होमस्टे पनि तयार भयो। अब यो पर्यटकहरू चाहिँ कसरी भित्राउने?
हो कि
अब यो सम्बन्धी त हामीलाई अलिक थाहा छैन। यो कामको जिम्मा चाहिँ तपाईँलाई दिन्छौँ, तपाईँले गर्नुपर्छ है दाइ।
अब भर्खरै होमस्टे तयारी भयो, अलिक प्रचार प्रसार पनि अलिक कम छ।
हो, कम छ अहिलेसम्म कमै छ।
अब तत्कालको लागि चाहिँ पर्यटक अलिक कमै हुन्छ। होमस्टे भने एउटा व्यापार हो, व्यापार बिस्तारै वृद्धि हुँदै जान्छ, त्यसैले आत्तिनु पर्दैन।
अब खै बाबा, तिमीले एक शब्द बोल्या भरमा अब मैले होम स्टे तयार गरिदिइसकेँ भनेर थाहा पाइहाल्यौ है। अब यो हाम्रो यो होमस्टे कसरी चलाउनु पर्छ, कसलाई बोलाउनु पर्छ, कहाँ प्रचार प्रसार गर्नुपर्छ, अब हामीलाई त्यति थाहा छैन। जे गर्नु त तिम्रो जिम्मा हो बाबु।
मेरो मात्रै जिम्मा भन्दा नि लाउरे बा, हाम्रो समुदायको सबैजना सँगै मिलेर अगाडि बढ्नुपर्छ। लाउरे बा, अहिले म जान्छु, गाउँमा सबैको होमस्टे तयारी भएको छ, निरीक्षण गर्नुपर्ने छ, लागेको छ है।
ल खम्बे बाबु, तिमीले चाहिँ हप्तै पछि हाम्रो गाउँमा नयाँ नयाँ परिकल्पना गर्दै राम्रो राम्रो काम उन्नति गर्दै आएका छौ। राम्रो भएको छ, गाउँ समाज पहिलाभन्दा धेरै परिवर्तन गरेका छौ र मेरो बाबु तिमीलाई आशीर्वाद छ।
हस् हस् लाउरे बा।
देउती, अब हेर, अब हुन त अब घाटा होला नाफा होला त्यो आफ्नो थाहा छ।
हजुर
भए भरको पैसा लगेर चाहिँ खनाएर चाहिँ होमस्टे बनाइयो हो किन भन्दा त्यो तँलाई थाहा छ।
हो
अब यता घर डङ डङ खाली छ, अब घर गर्ने भने कोही पनि छैन, तँलाई थाहा छ यता। अब तँ एकातिर हुन्छस् म एकातिर हुन्छु, त्यो हर्केको भरै छैन। अब होमस्टेमा हर्केलाई यसो गर हेरविचार गर भनौँ भनेदेखि आएको मान्छेलाई त्यसले के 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 भाँडेर के के भन्छ, त्यो भट्टगोले पारिदिन्छ, भड्काएर छोड्छ हेर हो किन भन्दा।
पार्छ पार्छ त्यसले त, पार्छ पार्छ।
अब तैँले एउटा काम के गर्नुपर्ने, यो घर सम्हाल्ने काम तेरो, त्यो हर्केलाई भात पकाएर खुवाउने काम तेरो। तैँले मेरो केही टेन्सन लिन पर्दैन, होमस्टेको जिम्मा मेरो, उताको टेन्सनै नलि, उताको जिम्मा मेरो, यता जिम्मा तेरो। हुन्छ कि हुँदैन ल भन?
अब हुन्न भन्ने त कुरै भएन नि खम्बे बाबु, यत्रो होमस्टे तयारी भइसक्यो, अब राम्रो बस्ने मान्छे पाएदेखि राख्नुहुन्थ्यो।
बाटुली काकी, होमस्टे मात्र तयारी भएर भएन नि, पर्यटकहरूलाई बस्ने वातावरण राम्रो बनाउनु पर्यो। उनीहरूले कस्तो खालको खानेकुरा खान्छ त्यसको तयारी गर्नु पर्यो। उनीहरूलाई कस्तो संस्कृति मनपर्छ, उनीहरूलाई कस्तो किसिमको वातावरण मनपर्छ त्यस्तै किसिमको वातावरण सिर्जना गर्नु पर्यो। हाम्रो कला संस्कृति संस्कार झल्किने खालको कार्यक्रमहरूको आयोजना गर्नु पर्यो। तब पो पर्यटकहरू आउँछ त बाटुली काकी।
हामीलाई त के थाहा बाबु, अब जसो जसो बाहुन बाजे उसो उसो स्वाहा भने जस्तो। अब बाबुले होमस्टे बनाउनु बाटुली काकी भन्नुभयो, अब त्यो पनि बनाइयो। अब अरू पनि के के गर्नुपर्छ भन्नु न बाबु, गरिहाल्छौँ नि।
बाटुली काकी, तपाईँको छोरी पढे लेखेकी छिन्, इन्टरनेटको जमाना छ, छोरीलाई इन्टरनेटबाट पर्यटकहरू कुन ठाउँमा बढी बस्छ त्यो पत्ता लगाउने अनि पर्यटकहरूलाई त आफ्नो गाउँमा लिएर आउने वातावरण गर्नु पर्यो नि।
हुन्छ बाबु, म पनि छोरीलाई सम्झाउँछु।
ए थुम्की, खै पानी खाउले किस्ने बाहिर मुन्टी
ए बा
बस। हेर किस्ने, हेर थुम्की, मलाई गाउँमा सबैले यो झगडा बिस्ने हो, झगडा मात्रै गर्छ, एकदम नाप्या छ टुप्या छ भनेर भन्छन्।
ठिकै त भनेछन् नि, जस्तो देखे त्यस्तै भने नि बाई।
चुप्लाक बासी भात। अब हेर, गाउँमा सबैले होमस्टे हो कि सोमस्टे बनाए, तिनीहरूले चाहिँ आफ्नो पैसाले बनाए, होमस्टे त मैले पनि बनाएँ, तर मैले चाहिँ ऋणमा बनाएँ।
ए बा, नआत्तिउ ऋण लाग्यो भनेर नमस्ते गरेर, तै पनि हामीलाई ऋण लागे होइन, थपिएको पो हो त। ऋण त पहिल्यै लगाइसकेको थियो नि बा, नमस्ते गरेर।
ऋण लाग्यो भन्दैमा तिमीहरू घरमा मात्रै बसिरहने होइन, अब बाहिर जानु पर्यो, त्यो होमस्टेमा बस्ने मान्छेलाई खोजेर ल्याउनु पर्यो, तिनीहरूलाई सम्मान गर्नु पर्यो, तिनीहरूलाई खुसी पार्नु पर्यो, तिनीहरूलाई मिठो मिठो बनाएर खान दिनु पर्यो।
बा, हाम्रो होमस्टेमा बस्ने मान्छेहरूलाई त सम्मान गर्ने खुसी पार्ने काम त यो किस्नेले गरिहाल्छ नि।
के गर्छस् है बासी भात?
म त नमस्ते गरिरहेको छु, अब नमस्ते गरिराखेपछि खुसी पनि हुन्छन्, सम्मान पनि हुन्छ बा।
बा हाम्रो त्यो होमस्टेमा आएर बस्ने केटाहरूको अगाडि गएर म जिस्किदिन्छु, मस्किदिन्छु। म जस्ती यति राम्री केटीले ती केटाहरूको अनुहारमा हेरेर मसक्क मस्केपछि त सकिहाल्यो नि बाई।
चुप्लाक बासी भात मस्किन पाएपछि त मस्किहाल्थिस् नि त। त्यसरी मस्केर त्यसरी नमस्ते गरेर पर्यटक खुसी हुनु भए त भइहाल्थ्यो नि। पर्यटकहरूलाई त बाहिर गएर बोलाएर हाम्रो होमस्टेमा ल्याउनु पर्यो, तिनीहरूलाई मिठो मिठो बासी भात भुटेर खान दिनु पर्यो, त्यसपछि तिनीहरूलाई घुमाउन लिएर जानु पर्यो, अनि पो ती बासी भातहरू खुसी हुन्छन् त।
अब देउती मलाई चाहिँ रङ अझ चित्त बुझिरहेको छैन। यहाँ पनि रङ हाल भनेको छैन त, बज्जाले फुसै छोडेछ त।
ठिकै छ त।
ल देउती अब जे होस् होमस्टे चाहिँ तयार भयो, तर एउटा कुरो मलाई अझ चित्त बुझेन देउती, यो आँगन यस्तो लठापत्र यो के अरे, यो यस्तो हुँदै हुँदैन।
के बा?
हेर यसलाई त चाइनिज दुबो हाल्नु पर्यो, अनि यो घरको चाहिँ यो कम्पाउन्ड घेरे जस्तो चाहिँ मलाई त्यो विभिन्न थरीका फुलहरू भएको गमला चाहियो। अब यस्तो ताले त भएन नि, छोरी मान्छे बसेको घर यस्तो हुन्छ?
ए म गरिहाल्छु नि त बा। एउटा कुरो चाहिँ क्या बा, भगवान्ले त आँट म पुर्याउँछु भन्छन् रे होइन, आज पुर्याएन नि त बा। ल हेर्नु हाम्रो होमस्टे तयार भयो नि त।
तेरिका लाठी, तेरो बाबुले जे कुरा आँट्छ पुरा गरेरै छोड्छ, आँटो आँटो।
गुन्द्रुके चिनी चाहिँ कडा लागेको छ।
के अब चियामा चिनी नलागे नुन लाग्छ त?
कहिले कहाँ गएको तिमी?
केटा
नमस्ते।
खम्बे दाइ नमस्कार।
नमस्ते नमस्ते। अनि गाउँमा सबैले होमस्टे सुरु गरिसक्यो, तिमीहरू काम छैन है?
सधैँ चिया खाने बस्ने, जिस्किने, ठट्टा गर्ने, खालि पसलमा बस्या छ, चिया खाएछ, उरुन ठाउँले कुरा गरेको छ, काम छैन है तिमीहरूको? हेर केटा हो, यसरी कहाँ हुन्छ? अब त केही गर्नु पर्यो नि। 24 घन्टा यही पसलमा बसेर अरूको कुरा काटेर बस्नुभन्दा बरु सहरतिर जाऊ न, पर्यटक खोजेर ल्याऊ। जसको घरमा होमस्टे खोलेको छ तिनीहरूको होमस्टेमा पर्यटक लगिदेऊ न, अनि हामीले पर्यटक ल्याइदिएको छु भन, अनि कमिसन खाऊ न। त्यसो गर्यो भने टन्न पैसा पनि कमाइन्छ, नुन तेलको खर्च पनि टर्छ।
खम्बे दाइ के गर्नु भएन, दलाली गरेर के पैसा कमाउनु? अब अहिलेसम्म सबैले गुन्द्रुके गुन्द्रुक भनेर चिन्छन्। अब दलाली काम गरेपछि ऊ दलाली आयो दलाली आयो भन्छन्। यस्तो काम के गर्नु खम्बे दाइ?
खमे दाइ, सबै काम गरेर खाइन्छ, नखाए भोकै बसिन्छ, तर यस्तो दलाली काम गरेर चाहिँ खाइँदैन। हाम्रो देश बिग्रिएकै दलालहरूले घुस खाएर भन्छन्।
ए बाबा, दलाल पनि होइन, घुस खाएको पनि होइन, पर्यटकहरू ल्याइदिए बापत लिने परिश्रमको पैसा पो हो त।
ए परिश्रमको पैसा पो हो गुन्द्रुक साँधेर। त्यसो भए हामी पर्यटक खोज्न जान्छौँ। त मनिषे तेरो बाबालाई खोज्न जाउँ।
हिँड्न त जाउँ,
खम्बे दाइ हामी यो गाउँमा पर्यटकहरूलाई गुन्द्रुक खाँदै त खान्छौँ, तपाईँ ढुक्क हुनुहोस् गुन्द्रुक साँधेर।
खान्छौँ हामी।
अब काम साम गर्नु छैन। हेरो बुढो बाबुले चाहिँ यसरी ठटाइमा परेको छ, छोरो डाका कता नुन्त्या हो।
म त यो टुङ्गा बिन्ने काम त गर्न सक्दिनँ है बा।
नगर्न त महारानी भइहालेछ नि। यता सुन देउती, एउटा कुरो चाहिँ हामीले गल्ती गऱ्यौँ जस्तो लागेको छ मलाई चाहिँ यार।
हजुर के बा?
अब तैँले पनि हुन्छ बा भनेर लेब्रो तानिहालिस्, अब ल रहर गरी अब सबै गाउँले पनि त्यतिर पछि लाए भन्दा चाहिँ होमस्टे खोलिहाल्यो, कोही पनि आउँदैन त बा, घाटा पो लाग्छ कि क्या है।
किन आत्तिएको बा? अब भर्खर त होमस्टे तयारी भएको छ, अब बिस्तारो बिस्तारो पर्यटकहरू आइहाल्छन् नि।
आउँछन् आउँछन्, अवश्य आउँछन्। होमस्टे खोलिसकेपछि पर्यटक आइहाल्छन् नि। अब पर्यटकै आउँदै आएनन् र खडेरी लाग्यो भने म आएर बसिहाल्छु नि, मिलाएर पैसा दिइहाल्छु। साँच्ची सम्धिज्यू, तपाईँको यो होमस्टेमा एक दिन बसेको कति पैसा पर्ने हो, कति दरभाउ राख्नु भएको छ, एक्लै बसे कति, जोडी नै आएर बसे चाहिँ कति नि?
अब हेर्नुहोस्, सिङ्गल बसे पनि जोडी बसे पनि आखिर हाम्रो कोठा त युज भइहाल्छ। अब एउटा कोठाको हिसाब हुन्छ, पैसा त यो कोठाको कति भन्ने कुरो फिक्सै हुन्छ। हेर्नुहोस्, सिङ्गल जोडी भन्ने कुरो चाहिँ हुँदैन। किन चाहियो सम्झ्यौ तपाईँलाई?
कथम कदाचित आएर बसिहाल्नु पर्यो भने कति पैसा बन्दोबस्त गरेर ल्याउनु पर्ने हो, अनि त्यही भएर सोधेँ कि।
अब कति पार्नु नि? अब विदेशी आयो भनेदेखि अब 300 तौदिया छु, अब नेपाली आएदेखि 150, अब आफूले चिनेको होइन नजिकै मान्छे हो भने 150 मिलाइदिनु सक्छु म।
अब सम्झिनै पर्ने मान्छे कोही आएर बस्यो भने चाहिँ कति पैसा लिने गर्नुभएको छ?
अब यो सम्धि पनि हेरी हेरीका हुन्छन्। हेर्नु सम्धि हजुर, अब छोरीपट्टिका सम्धि सम्धिना आए भनेदेखि त पैसा लिने कुरै भएन। अब इज्जत गरेर खाइपी गरेर मिठो मिठो खुवाएर चाहिँ नमस्ते गरेर जाने बेला टिकाटाल गरेर पठाउने चलन छ हाम्रो संस्कारमा। अब छोरापट्टिको सम्धि सम्धिना आए भने त एउटा दुईवटा होइनन्। अब कोही अब हर्केका श्रीमती छोडेर हिँडेका, कोही पहिलो गएका जोड्दाखेरि त एक दर्जन जति पुग्न आँटिसके। अब तिनलाई त पैसा ठटाएर लिनु परिगयो नि सम्धि हजुर।
हेर्नु सम्धिज्यू, म भनेको तपाईँको साक्षे सम्धि, तपाईँको छोरो हर्केलाई मेरो त्यो डल्ली छोरीको गोडा धाइ धाइ धोएर दिएकै हो। हेर्नुहोस्, अब अर्को कुरा, तपाईँको म ठुलो सहयोगी शुभचिन्तक, तपाईँलाई अप्ठ्यारो परेको बेला कस्तो कस्तो ठाउँमा पार लगाएको छु मैले। अब मलाई चाहिँ लिनुपर्दा चाहिँ कति पैसा लिन्छ?
ए सम्धि हजुर, के कुरो गर्नुभयो तपाईँले? अब तपाईँ यी घर भएको मान्छे, अब मेरो होमस्टेमा आएर किन बस्नु पऱ्यो?
बस्नु पर्ला पर्ला जस्तो स्थिति आएको हुनाले यसो सम्धिज्यूसँग कुराकानी गरौँ भनेर आएको नि सम्धिज्यू। अब मैले हजुरलाई नभनेर कसलाई भन्ने भन्नुहोस् त? वास्तवमा कुरो के भने नि सम्धिज्यू, हजुरको त्यो सम्झिन छैन ट्याप्प हो, त्योसित मेरो बिहान मारामार झगडा पर्यो, झन्डै हात हालाहालको स्थिति उत्पन्न भएको थियो। आफूले आफूलाई सम्हालेर रोकेँ। अहिले बम भएर रिसाएर बसेको छु, बोलचालै बन्द छ। त्यसको रिस नमरुन्जेल यसो सौदेज्यूकै होमस्टेतिर बसौँ, अब यसो पाकेको मिठो मसिनो नि यतै खाउँ भनेर कुरा गर्न आएको सौदेज्यू। अब हजुरको होमस्टे रुवाङ रुवाङती खाली पनि छ, म बस्दैपछि यसो बोनी पनि हुने, त्यो होमस्टेको रेखदेख पनि त हुन्छ नि सौदेज्यू।
होइन, तपाईँले हामीसँग जिस्किनु भयो कि साँच्चीकै भन्नुभएको? अब घरमा झगडै परेको भए पनि होमस्टेमा चाहिँ किन बस्नु पर्यो? हाम्रो घर यत्रो डङडङ्ती खाली छ, यहीँ घरमा बस्दा भइहाल्छ नि।
कुरो त्यस्तो होइन नि नानी।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
अब म त यस्तो भाग्यमानी छु कि मैले उद्घाटन गरिदिएपछि बोनी गरिदिएपछि मारामार व्यापार हुन्छ के। अस्ति हाम्रो पातले गाउँ स्वास्थ्य चौकी छ नि, हो त्यसको उद्घाटन गर्ने कार्यक्रम रहेछ। उनीहरूले त मन्त्री प्रधानमन्त्री को को ल्याउने भन्थे, पछि बुद्धि फिरेछ र ट्याक्क मलाई बोलाए। त्यो स्वास्थ्य चौकीको औषधि पसला मैले ठ्याक्कै एउटा सिटामोल किनेर उद्घाटन गरिदिएको थिएँ। एकछिनपछि त मान्छे एउटा आएर 100 रुपियाँको औषधि किन्यो, हेर्नु त व्यापार बढ्यो। अहिले त त्यो औषधि पसल यस्तो चल्छ यस्तो चल्छ, मान्छेले दिएर फुर्सदै छैन। ठ्याक्कै दिनको 100-150 रुपियाँ व्यापार हो। मैले बोनी गरेपछि त कन्फर्मै चल्छ। अब यसरी होमस्टे खोलिसकेपछि विदेशी पर्यटकहरू पनि आउलान्, तिनीहरूलाई मनोरञ्जनको आवश्यकता पर्छ। हेर्नुहोस्, त्यो चितवनमा सौरा भन्ने थाहा छ तपाईँलाई? सौरा हो, त्यहाँ सौरा भन्ने ठाउँमा साँझ दिउँसो जतिखेर भन्नुहोस्, ओहो त्यो स्टिक डान्स लट्ठी ट्याक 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 पार्ने थारू नाच यस्ता यस्ता हेर्नलाई मान्छेको यत्तिकै भिड हुन्छ हेर्नु। अब तपाईँको होमस्टेमा पनि मनोरञ्जनको त आवश्यकता छ हेर्नुहोस्, त्यो कहाँबाट प्राप्त हुन्छ भने तपाईँको सम्धिबाट। मलाई जिम्मा दिनुहोस्, हेर्नुहोस् म यो होमस्टेमा कल्चर नाचहरू, धिमे, कौडा, यो नेवारी, यो तामाङको सबै वेशभूषा सहितको नाचहरू देखाएर, कल्चर सो देखाएर, हास्यव्यङ्ग्य कलाकार देखाएर, त्यसपछि त्यो जादुगर राजेन्द्र नि लिएर आउला नि, मैले चिनेको छु, त्यो सब देखाएर म एकदमै रमाइलो गर्ने कोसिस गर्नेछु साउदीज्यू, मलाई जिम्मा दिनुहोस्।
तपाईँ आफै होमस्टे खोल्नुहोस्, तपाईँको नचरी देखाउनुहोस्, कुनै स्टिक ल्याउनुहोस्, को कलाकार बोलाउनुहोस्, कति कार्यक्रम के गर्नुहोस्। एउटा कुरो सम्झिन्छु, धेरै मान्छेलाई यसो दिमाग यो तताउने काम चाहिँ नगर्नुहोस् तपाईँ।
ल हेर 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 हेर, शिशुपाललाई जिउ नपच्या, कुकुरलाई घिउ नपच्या भने यही हो। राम्रो कुरा गर्दाखेरि खालि नराम्रो सोच्ने। ल जसै गर्नु, तपाईँको होमस्टेमा कुखुरा पाले नि पाल्नुहोस्, सुँगुर पाले नि पाल्नुहोस्, कुकुर पाले नि पाल्नुहोस्, मलाई मतलब छैन। म
जानुहोस् तपाईँ, जे पाले नि पाल्छु म, तपाईँलाई के खान्छ गर्दा गाउँलेलाई? एउटा तरिका हुन्छ नि मान्छेलाई उचाल्ने पछार्ने, कसलाई को मुडमा हुन्छ, कोही के हुन्छ। यो मान्छेले के गरेको मलाई? ए देउती सुन, यसले छ नि यो घर भाँडा हो, यो घर भाँडा, यो उचाला, यो उचाल्न आएको हामीलाई।
के थाहा मलाई उचाल्न आयो कि पछार्न आयो, तपाईँहरूको केही कुरा बुझिसक्नु छैन। अब उसले पछारे हो कि तपाईँले पछारे हो कि उचाले हो कि, तपाईँहरूको केही बुझ्दिनँ म त कुरा।
ओहो नमस्ते।
Oh, namaste.
Where are you from?
America. You know America?
Yes, I know.
Okay, okay.
Are you stay in our village?
Why not? Sure.
Your home stay available in our village.
Oh my God, home stay?
Yes.
Oh, okay. Let's move.
Okay, come with me.
Okay, let's go.
This is my house.
Oh, pretty cool.
And she is my mother.
Oh, mother. Namaste.
नमस्ते नमस्ते। ओ छोरी, यसलाई त नेपाली पनि बोल्न आउँदैछ। युलाई नेपाली बोलिङ, युलाई नेपाली बोल्न आइन्?
Oh, थोरै थोरै, okay?
Okay okay. यो त हाम्रो गाउँमा आइन्, हाम त धेरै खुसी भइन्, हमको त धेरै खुसी लाग्यो। हामी यति खुसी भयौँ, यति खुसी भए खुसीको त सीमै नभइन्। ओ छोरी, यसलाई लएर हाम्रो होम स्टेपमा लगेर राख् त, जा जा लैजा, राम्रोसँग राख्ने।
हजुर हस्। Please come with me, we are going to our homestay.
Okay, move, move. नमस्ते। तपाईँसँग भेटेर धेरै खुसी लाग्यो। I am happy. Okay, bye bye.
ओ छोरी, यहाँ आइज त, यहाँ सुन्न, मैले बोले अङ्ग्रेजी नि मिल्या छ त?
हजुर किन?
बोल्दा बोल्दा मैले त जानिसकेँ अङ्ग्रेजी बोल्न।
मिल्याछ मिल्याछ, अलिअलि मिल्याछ।
अहिले त अलिअलि मिल्या छ भन्छ छोरी। अब यो विदेशीसँग 1-2 महिना सङ्गत गर्नु पाएँ भने त अङ्ग्रेजी त भटटट्ट बोलिदिन्छु। अब सौरा पोखरा ठमेलमा सबैले इङ्ग्लिस बोल्छ भन्थे, अब यति सजिलो हुँदो रहेछ इङ्ग्लिस बोल्न, किन नबोल्नु?
अब गाह्रो त भइहाल्छ नि बा, सुरु सुरुमा जे चिज पनि गाह्रो हुन्छ, अब सिक्दै गएपछि त आइहाल्छ नि। अब गर्भैदेखि त कसले जानेर आएको हुन्छ र?
त्यही त म भन्छु, सिका नि त मलाई सिका ल। अब घरमा बसेर सिकौँ, हर्के डाकाले डिस्टर्ब गर्छ एक नम्बर। अर्को नम्बरमा ल यो उमेरमा हाम्रो बाले देउतीसँग अङ्ग्रेजी सिके भनेर गाउँहरू भेद गर्छ। जे भने गाउँको मान्ने गुन्ने मान्छे म, तँलाई थाहा छँदैछ। अब ठुलोबडा जस्तो मान्छे अरूको अगाडि यो उमेरमा अङ्ग्रेजी सिक्दै हिँड्नु हुन्छ हो?
त्यो त हुँदैन,
अङ्ग्रेजी मैले त्यसै सिक्न लाग्यो, तँलाई मैले त्यसै भने हो। अब यो होमस्टे खोलिसकेपछि खोलिसक्यो नि त आखिर। अब खोलेपछि विदेशी पाहुना ठ्याक्क आइदिएलान्। अब आफ्नो अङ्ग्रेजीमा तातो छारो केही आउँदैन आफूलाई, अनि अङ्ग्रेजीमा कुरो गर्नु परेन।
त्यो त आउँदैन।
तर एउटा कुरो छोरी, म पल्टनमा छँदाखेरि त हेर त्यस्ता अङ्ग्रेजी त पाटा टा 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 मकै पड्क्या तरी म पड्किन्थेँ। अब सापहरू आउनुहुन्थ्यो, मसँग कुरा गर्नुहुन्थ्यो, ट्याक्कै ल यो लाउरे चाहिँ अङ्ग्रेजी बोल्छ ल बोल त भनेर मलाई सोध्नुहुन्थ्यो। मलाई यसमा सोधेँ यसमा उत्तर, नोमा सोधेँ नोमा उत्तर दिन्थेँ। हेर कहिलेकाहीँ त भाषण गर्नु पर्थ्यो, त्यहाँ मैले अङ्ग्रेजीमा पड्काइदिएको छु भाषण। गीत गाउँदाखेरि म अङ्ग्रेजीमा गीत गाउने मान्छे, नाच्दाखेरि अङ्ग्रेजीमा नाच्ने मान्छे म। के सोचेस् तैँले? जुन दिन 3 वर्ष अगाडि जुन 2072 साल वैशाख 12 गते चाहिँ भूकम्प गएर चाहिँ घरको उतापट्टि त्यो पाले गम्र्याङ लड्दाखेरि मेरो मुटु थारा भयो। त्यो दिनदेखि मलाई के भयो के भयो हेर छोरी, दिमाग पनि अलिकता सेलारो गयो, दिमागले काम गर्न छोडो। अङ्ग्रेजी पनि कहाँ पुग्यो कहाँ पुग्यो, मदेखि अङ्ग्रेजी भस्याक भुसुक्क निधारै गए। ल अब सिका त राम्रोसँग
हेर्नु बा, अब यो जथाभावी यताउता जे पनि अङ्ग्रेजी सिकाएर त मलाई कामै छैन। तपाईँले मेन ठाउँमा बोल्न पर्ने मात्रै म सिकाउँछु।
ल
अब के बुझ्नु पर्यो भने तपाईँले बोलेको कुरा कुहिरेले बुझ्नु पर्यो, कुहिरेले भन्न खोजेको कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो।
बस।
बुझ्नुभयो नि? सुन्नु बा, अब तपाईँलाई म सिकाउँछु है। COME कम है, कम भनेको चाहिँ आऊ।
ए सुन न, तेरो बाउले कान अलिक कम सुन्छ तँलाई थाहा छैन?
हे भगवान्, यहीँ भनिरहेको छु नि, सुन्नुहुन्न?
ल भन, अलि जोडले भन।
ल यहाँ सुन्नु, COME कम, कम भनेको चाहिँ आऊ, बुझ्नुभयो?
यता सुन, एउटा कुरो मैले नबुझेको कुरो, यो सियो धागो छ नि, यो एबिसिडी नजोड न, कसरी सिकायो भनेदेखि मैले लेख्ने त होइन नि त, म त अब पढ्ने पनि होइन, तैँले भनेको म घोक्ने हो है। यही कुरालाई मैले बुझ्ने गरी भन्, अनि मैले यो बोलेको कुरो कुहिरेले बुझ्नु पऱ्यो, कुहिरेले बुझेको कुरो भनेको कुरो मैले बुझ्नु पऱ्यो, यसरी सम्झा त।
ल ल, तपाईँले बुझ्ने गरी भन्नुपर्दा, ल एबिसिडी जोड्दिनँ, तपाईँले बुझ्ने गरी भन्नुपर्दा कम भनेको चाहिँ आऊ, यति बुझ्नु, कम भनेको आऊ।
एबिसिडी नजोडिकन गर त। ए कम भनेको आऊ। ल अर्को सिका त यसरी।
अर्को ल यहाँ सुन्नु, अर्को HERE here,
हेत्तेरिका फेरि म लेख्ने होइन भने त्यो म त बोल्ने पो हो त। एबिसिडी नजोडिकन भन्नु भन्छु।
ल नजोडिकन भन्छु, here, here भनेको चाहिँ यता। जस्तै अब हामी यता उता जा, यता आइज, उता जा यसरी भन्छौँ नि, त्यो चाहिँ नेपालीमा भन्छौँ होइन। अब यो चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा चाहिँ यता, here भनेको चाहिँ यता,
ए here भने यता, here here here.
here भनेको चाहिँ यता भन्ने बुझ्नु। अब यहाँ सुन्नु, अब यो दुईटालाई जोडेर चाहिँ कम here भनेको चाहिँ तिमी यता आऊ भनेको, बुझ्नुभयो?
ए बस अब बोलाउनु पर्यो, यता आऊ तिमी यता आऊ भन्दाखेरि चाहिँ कम here come here.
भन्दाखेरि चाहिँ बा तपाईँले कम here भनेको बुझ्नुभयो नि त।
हे भगवान्, कम here.
कम here भनेपछि त मलाई कण्ठ पानी भयो। अर्को सिका न, अर्को सिका।
अब यो यता आऊ भन्ने त तपाईँले बुझ्नुभयो होइन?
अब बुझ्यो बुझ्यो।
अब कुनै बेला अब कसैलाई उता जाऊ भन्दाखेरि त्यो पनि अङ्ग्रेजीमा भन्नु पर्यो होइन? त्यो बेलामा चाहिँ गो there, go भनेको जा, दियर भनेको त्यता, त्यता त्यता यता जता भने पनि भयो।
त्यो यो आवश्यकै छैन भने यो गोसो किन चाहियो मलाई? म त कमियरबाट काम चलाइदिन्छु कि। ल कुरा पहिला कुरा बुझ्नु। अब जस्तै अब हाम्रो होमस्टे त्यत्रो खर्च गरेर बनाइसकेका छौँ। अब कुइरे कुइरिनीहरू टुरिस्टहरू आइरहेका छन् भनेदेखि तिनीहरूलाई किन पठाउने? तिनीहरूलाई त कम here come here भनेर आफूतिर बोलाउने, पठाउने काम गरेपछि त उनीहरू त गइहाल्छ नि, अनि घाटा लागेन।
ए बा, तपाईँले कुरै बुझ्नु भएन कि। अब मानिलिउँ तपाईँ अब त्यो कहिलेकाहीँ कुहिरेहरू आउँदा बारीमा हुनुहुन्छ अरे, बारी खन्दै हुनुहुन्छ अरे, अथवा यसरी बसिरहनु भएको छ अरे। अब त्यस्तो पाहुनालाई अब यहीँ थ्याच्च बस भन्न त मिलेन। अब त्यो बेलामा त घरतिर गएर बस, उता गएर गए जहाँ गएर बस्दै गएर भन्न त पऱ्यो नि, परेन? अनि त्यो बेला चाहिँ तपाईँ के भन्नुहुन्छ भन्नु त ल।
ए उमेरले गर्दो रहेछ छोरी, उमेरले। जे भए पनि तिमीहरूभन्दा त हेर मैले 10-8वटा भोटो पठाएको हो कि ल भन् त, मलाई थाहा छ कि। अब मैले त्यो टुरिस्टहरूलाई उता जा भनेर भन्नु पऱ्यो नि त।
पऱ्यो।
उता जा भन्नलाई मलाई त्यो गोसोको मलाई आवश्यकै छैन। मैले अङ्ग्रेजीमा उता पठाउनु पऱ्यो नि त।
पऱ्यो ल, कसरी पठाउनुहुन्छ?
ल एकछिन त्यसै तँ एकचोटि त टुरिस्ट भन है त।
ल।
ल त यहाँ बसेर मैले अङ्ग्रेजी उता पठाउनु पऱ्यो नि त।
पऱ्यो ल, पठाउनु त।
यो ठाउँबाट त्यो उता उता पठाउनु पऱ्यो नि त।
पऱ्यो ल ल ल, पठाउनु त, कसरी पठाउनु हुँदो रहेछ?
ल सुन यहाँ, come here come here come here. थाहा छैन
ए भगवान्, कसरी चाहिँ बुझाउनु बा मैले तपाईँलाई?
राम्रो यसो सिका नि त, त्यो नचाहिँ नचाहिँ सिकाएको त्यस्ता
त्यो कमियर भनेको त आऊ पो भयो त नि, अनि त्यो गएको पनि कमियर भनेर हुन्छ त?
उता र कम here उता जानु परेन कुहिरे। अब यो होम सिस्टर हो कि होम सिस्टर हो कि मिस्टर केतिर लाग्यो। अब अलि दिन घर पनि छोड्न पाइएन, त्यति फुर्सद पनि भएन। बाहिर निस्किन नपाएपछि बाटेको अनुहार नदेखाए पनि निकै भइसक्यो। होइन किन बाटेको यसो कहिले आउनु चाल चोल छैन होइन। घरबाट बाहिर निस्किन नपाएपछि त टोलो हुँदो रहेछ है। ल न्यास्रो कति लागेको त्यो बाटेको, यसो कहिलेकाहीँ छ्यास्स आउनु के छ लाउरे भा भन्नु, अनुहार मात्रै देखाएर गए भइहाल्थ्यो। अप्ठ्यारो पऱ्यो भए लाउरे भा मलाई अप्ठ्यारो पऱ्यो, दुई चार पैसा मैले दिएकै थिएँ क्यारे। होइन एक कुरो मलाई मात्रै यस्तो भएको कि त्यसलाई पनि यसो न्यास्रो लाग्छ के होला। अब आज घर त्यो हटलटक पनि छैन। अब ड्युटी तल पाखातिर त्यो होम मिनिस्टर हो कि होम मिनिस्टरतिर लागेको छ। यही बेला एकछिन फुत्त यसो पसलतिर निस्किनु पऱ्यो क्या, न फुत्त बाटो आइहाल्छ किनमेल गर्नु पसलतिर। होइन मौका छोपिहाल्नुपर्छ। खोइ त बाटा घरको त ढोका पनि ढप्का छ बा, चालचोल कोही छैन। अब भेट्न भए पनि अलि धेरै हो, कतै बिरामी पो पऱ्यो कि। अब सिधै घरभित्र छिरो भनेदेखि फेरि सिधा गाउँलेको आरोप लाग्छ। के गर्ने होला त, कता गयो होला त्यो। अब तालचा पनि ठोकेको छैन, न एकछिन कुर्दा निस्किन्छ कि, न यताउता काम धन्दामा गयो कि छ कि भने नि फुत्त आइदिए पनि बरु बोल्नु नि पर्दैन थियो मलाई। त्यसको एकचोटि यसो मोडा हेर्न पाए पनि आनन्द हुन्थ्यो। क्या कोही छैन ल।
लौरे बा।
हर्के हलदार यहाँहरूले मन पराइदिनु भएकोमा हामी सम्पूर्ण टिम हजुरप्रति आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो कार्यक्रम हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र हाम्रो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला।